ललितपुर महानगरले आफ्नै लगानीमा वडा नं २२ र २७ लाई जोड्ने नख्खु खोलामा सवारीसाधन सञ्चालन गर्न मिल्ने पक्की पुल निर्माण गरेको छ। ५,७५,९२,६२७ को लागतमा सम्पन्न पुलको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले शनिबार उद्घाटन गरे। उनले पूर्वाधार निर्माणमा गुणस्तरीय सामग्री प्रयोग गरिएको बताउँदै निर्धारित समयभन्दा ५ महिनाअघि नै पुल निर्माण समाप्त भएको बताए।
सम्भवतः नेपालको ७५३वटा स्थानीय पालिकाहरूमध्येमा यस्तो पक्की पुल यो चाहिँ पहिलो हुनुपर्छ। अब हामी अलिकति खोजनीति गरौँला, अहिले नै हामी क्लेम चाहिँ नगरौँ। र अब खुसीको कुरा, यो पुल निर्माणमा जय बुद्ध निर्माण कम्पनी प्राइभेट लिमिटेडले ५ महिना चान्चुन अगाडि नै टुङ्ग्यायो, सिद्ध्यायो र आज इनागुरेसन गर्ने मौका पायो। यो भनेको चान्चुने कुरा होइन। नेपालीज कन्स्ट्रक्सन इन्डस्ट्रीमा टाइममा सिद्ध्याउनु ठुलो उपलब्धि, त्योभन्दा अगाडि सिद्ध्याउनु चाहिँ महा ठुलो उपलब्धि हो। तसर्थ हामीलाई चाहिँ यो एउटा महा ठुलो उपलब्धि प्राप्त भएको छ। त्यसको निमित्त जय बुद्ध कन्स्ट्रक्सन कम्पनी लिमिटेडलाई धेरै धेरै धन्यवाद। यहाँहरूसँग हामी भविष्यमा पनि यस्तै काम गर्न पाऊँ। २०३८ साल असोज १२ गतेको भयावह स्थिति जुन छ त्यसमा पनि १०% मार्जिन राखेर डिजाइन गर्नुहोस् है भनेको थिएँ। सम्भवतः त्यो सबै कुरा इन्कर्पोरेट भएको छ र यो पुल बनेको छ भन्ने कुरा चाहिँ हामीले मान्नु पर्यो, नम्बर १। अनि दोस्रो कुरा, यो पुलको सम्झौता भएर कन्ट्र्याक्ट साइन भइसकेपछि मैले ठेकदार साहबहरूलाई चाहिँ मेरो कार्यकक्षमा बोलाएर मैले उहाँहरूलाई चिया खुवाएर।
महानगरपालिकाकी उपप्रमुख मञ्जली शाक्यले पुलबाट धापाखेल र थेचोवासीलाई प्रत्यक्ष लाभान्वित हुने बताइन्। कृषक र शिक्षक बुद्धि विद्यार्थीलाई विशेष लाभ मिल्नेछ। यसले आर्थिक सामाजिक रूपमा स्थानीयलाई समृद्ध बनाउन सघाउनेछ, उनले भनिन्।
हाम्रो काम सम्पन्न भइसकेको छ, उद्घाटन भइसकेको छ। यो खुसीको अवसर छ। धेरैजसो यो पुलको कारणले कति लाभ हुन्छ भन्ने कुरा यहाँको स्थानीयलाई मुख्यतः २२ र २७ वडाले चाहिँ यो लाभ चाहिँ पक्कै पाउनुहुन्छ। तर प्रत्यक्ष मात्रै उहाँहरूको भूमि र भूगोल जोडिएको भएर हामीलाई त्यो लाग्ने हो, तर त्योभन्दा पनि धेरै योभन्दा छिमेकी पालिकासम्मले पनि यो पुलको लाभ चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। किनभने ठेचोदेखि लिएर यो सुनाकोठी एरिया तल १४देखि यता भैँसीपाटीको सबै एरिया पूर्ण रूपमा चाहिँ यो पुलको लाभ चाहिँ उहाँले लिन सक्नुहुन्छ। र यो हाम्रो महानगरपालिकाको अन्य योजनाभन्दा हामीले अन्य योजनामा धेरै बजेट खर्च गर्छौँ तर लाभ चाहिँ कम हुन्छ। तर यो कम बजेट खर्च गरेर धेरैभन्दा धेरै समुदायले लाभ प्राप्त गर्ने योजना मध्येको हो। त्यसकारण सम्पूर्ण महानगरवासीलाई नै र प्रत्यक्ष लाभ प्राप्त गर्नुहुने २२ र २७ वडा वासीहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। यहाँहरूले यो पुलको भरपुर चाहिँ उपयोग गर्नुहुनेछ।
कार्यक्रममा वडा नम्बर २२ का वडा अध्यक्ष सागर तुलाधर, वडा नम्बर २६ का अध्यक्ष सुरेश महर्जन र वडा नम्बर २७ का अध्यक्ष कृष्णहरि महर्जनले निरन्तरको अनुगमनको परिणामस्वरूप निर्धारित समय अगावै पुल सम्पन्न भएको बताए। उनीहरूले निर्माण कम्पनीको लगन र इमान्दारीप्रति आभार व्यक्त गरे।
हामीले धेरैभन्दा धेरै 15देखि 16 किलोमिटरसम्म जानुपर्ने हामी अहिले 0 किलोमिटरमा आउँदैछ। त्यसमा पनि म अध्यक्ष भइसकेपछि हामी 0 किलोमिटरबाट हामी खोकना बुगमती जान हामी सक्ने भइसकेपछि हामी धेरैभन्दा धेरै खुसी छौँ। त्यसमा सबैलाई धन्यवाद दिँदै म तपाईँहरू समक्ष के मात्रै भन्छु भने अहिले हामी हाम्रो सुनाकोटीमा अहिले तत्कालै हामीले महादेव भिङ्गारेश्वर महादेवको पनि डिपिआर गरिसकेका छौँ। यसमा पनि यस्तै छिटोभन्दा छिटो मेयर साहेबले आँखा यसो हेरिदिनु भयो भने डिपिआर सकिसक्यो। यसमा पनि योभन्दा भव्य र सभ्य गर्नको लागि हामी 3 वर्ष मात्रै बाँकी छ। 3 वर्षभन्दा अगाडि यस्तै अगाडि बसेर तपाईँहरू समक्ष बोल्न पाओस् भन्ने म उहाँहरू मेयर साहेब, उपमेयर साहेब लगायत सबैमा अनुरोध गर्दै।
यो बुङमती र अब सुनाकोठी यो अहिले हामीले एउटा यही पुललाई हामीले एउटा मैत्री पुलको रूपमा पनि हामी लिन सक्यौँ। मैत्री पुलको रूपमा अहिले हामीले लिएको छौँ। यसलाई निर्धारित समयभन्दा झन्डै हाम्रो 2 वर्षमा निर्माण सम्पन्न गर्नुपर्ने एउटा पुललाई हामी जनप्रतिनिधि, यो पालिका र सम्पूर्ण मिलेर यो विकासको निर्माणको कामहरू यति छिटो पनि गर्न सकिन्छ भन्ने एउटा नमुना पनि यही एउटा चाहिँ यो हामीले पुलले दिएको अवस्था छ।
साँच्चै आज हाम्रो खुसीको दिन हो, जुन हाम्रो सामाजिक रूपमा, सांस्कृतिक रूपमा हाम्रो जोडिएको बुङ्गमती, खोकना र सुनाकोठी हाम्रो त्यो तिनवटा गाविस जोडिएको गाविसलाई जुन हाम्रो नेपालकै गौरव मच्छिन्द्रनाथ भएको ठाउँमा जानलाई हामीलाई धेरै सहज भएको छ। र हामी बर्खायाममा मच्छिन्द्रनाथ बुङ्गमती हुन्थ्यो, हामी जानलाई धेरै गाह्रो हुन्थ्यो। यहाँ सानो काठको पुल हुन्थ्यो र हामीले कहिलेकाहीँ त यहीँबाट पूजा गरेर पनि जाने गर्थ्यौँ, त्यहाँ जान नसकेको कारणले गर्दा। आज त्यो दिन हामीले एकदमै सुविधा पाएको छ, त्यो दिन हामीले अब बिर्सिने दिन आएको छ। त्यस कारणले यस्तो गौरवशाली योजना राखिदिनु भएको छ र हाम्रो ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन दूरदर्शी हुनुहुन्छ, तर यो कुरालाई हामीले पनि घचघचाएको थियो, मेयर साहब हामीलाई चाहिँ पुल यसरी बनाउनु पर्छ, यो हर्सिद्धि धापखेलदेखि हाम्रो सम्पूर्ण मान्छेहरू यही बाटोबाट हिँड्ने गर्थ्यौँ मच्छिन्द्रनाथको पूजा गर्नको लागि। त्यो बेला धेरै नै अप्ठ्यारो कठिनाइका साथ हामी पूजा गर्न जान्थ्यौँ र कार्यविनायक जस्तो मन्दिर जानलाई पनि हामी केही भैँसेपाटी घुम्न पर्थ्यो। त्यो बेला फेरि गाडी पनि हुँदैन थियो, हामी सानो हुँदा धेरै गाडी पनि चल्दैन थियो, हिँडेर जानु पर्ने थियो मेयर साहब। त्यसो त्यहाँदेखि हिँडेर जान पनि धेरै सम्भव थिएन। अहिले हामीले त्यो कष्टबाट, त्यो दुःखबाट हामी मुक्त पाएका छौँ। त्यस कारणले हामी सम्पूर्ण खोकनावासी, बुङ्गमतीवासी र सुनाकोठीवासीलाई एकदमै सहज भएको छ। सम्पूर्णको तर्फबाट मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु।
योजनाको नगर गौरव आयोजना अन्तर्गत विस्तृत अध्ययन प्रतिवेदन तयारीका लागि रु 20 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। यस पुलको परामर्शदाता श्री ऋषिकेश सर्भिस प्राइभेट लिमिटेडले 2077 11 महिना 13 गते सम्झौता गरी रु 10,15,000मा सम्झौता गरी विस्तृत अध्ययन प्रतिवेदन तयारीको काम सुरु गरेको थियो।